Guys, welcome back to my new video. आज चाहिँ म काठमाडौँबाट घर हिँडेको। आज चाहिँ 2 दिन। हिजो चाहिँ आएर म यहीँ जयराममै बसेँ, जयराम बजारमा काकाकोमै। अनि आज चाहिँ ल अहिले चाहिँ 12:30 भएको छ। म चाहिँ अनि अहिले चाहिँ घर हिँडेको। माथिबाट जान्छ जान चाहिँ, तर माथिबाट धेरै टाइम लाग्छ। अनि म चाहिँ तलैबाट आएको। यो चाहिँ तलबाट नि बाटो चाहिँ छ, तर पुरै अफरोड छ घरसम्म चाहिँ। अब हाम्रो चाहिँ अब भनौँ न हाइवेबाट चाहिँ टन्नै हिँड्नुपर्छ, किनभने हाम्रो चाहिँ गाउँ नै जस्तो छ, सबै गाउँ नै हो भनौँ न। हाइवेबाट चाहिँ टन्नै हिँड्नुपर्छ। अब हामी यो कोसीको तिरैतिर माथि खाचापुर निक्लेर जानुपर्ने हुन्छ है त। हाम्रो दुधकोसी चाहिँ एकदमै सफा खत्रै देखेको छ क्या, निलो पुरै हरियो, निलो हरियो खतरा छ क्या, खतरा। चिसो चाहिँ कतिको छ अब खेलेपछि नै थाहा हुन्छ, तर देख्न चाहिँ खत्रै देखेको छ क्या। कोसी पनि घटेर सानो भएको छ, पहिलाभन्दा सानो भएको छ, किनभने अब धेरै अब पानीको असुविधाहरू हुन्छ नि त माथि माथि लेक साइडतिर, लेक साइड भनौँ बेसीतिर पनि पानीको मुहानहरू धेरै सुक्ने ओर्ने हुन्छ। त्यही भएर चाहिँ लिफ्टिङ कि के भन्छ नि, त्यो तान्छन् क्या, सबैले तानेको छ। कोसीकै पानी तान्ने हो, हेर्नु सक्नुहुन्छ यो नाला पाइपहरूमा नि कोसीकै पानी होला सायद। अनि त्यो कारणले चाहिँ अब धेरै पानीहरू चाहिँ अब लिफ्टिङले गर्दा पनि पानीहरू चाहिँ धेरै ठुलो आउन सकेको छैन, त्यही नै हो। र पनि छ अलि पछि पछि चाहिँ झन् सानो हुन्छ होला जस्तो लागेको थियो, किनभने माथि हाम्रो चाहिँ रोप्बा भन्ने ठाउँमा चाहिँ यो हाइड्रो पावर बन्दैछ, या भएर त्यस कारण चाहिँ पानी नआउन पनि सक्छ, सानो आउन पनि सक्छ। पहिला त खतरा छ त हौ। चाहिँ खोला ल है त गाइस, खोला पनि तरिसकेको छु म। यो चाहिँ हाम्रो के भन्छ यसलाई, ट्रसर घर हाम्रो होइन मतलब यहाँको के लदेको छ, हाम्रै गाउँको मान्छे जस्तो छ हेर्दाखेरि चाहिँ, चट्ट लाएर हाम्रो हो कि को अब अनुहार देख्दैन। म चाहिँ यो मिरर चाहिँ खोल्नु पर्ला जस्तो लागिरहेछ, मिरर खोलेर चलाउनु मन लागेको छ मलाई चाहिँ। चट्ट लाएर दामी सही तरिकाले खोलिदिनु पर्छ क्या, ट्राई गर्छु है त एकलट, के हुन्छ हुन्छ हुँदैन रहेछ, हुन चाहिँ भयो तर अब के हुन्छ हेरौँ। यो गुना जान्छ भन्थ्यो साथीले, जाने हो कि फेरि? ओ यो त माथि पो आउँछ त, ओइ मासु यो त गाह्रो रहेछ फुकाउनु, कि कसरी हो फुकाउने? फुस्क्यो फुस्क्यो, अब राख्ने पो कहाँ भयो त यसलाई? होइन हो, अब यता त खासै चेकिङ सेकिङ मतलबै हुँदैन। ऊ गुना जाने हो कि, अहिले चाहिँ ब्यागमा हाल्नु पऱ्यो, ब्याग फेरि पछाडि पनि। ल कसरी हालेछ सामान त, ठ्याट बाइकै रोक्नु पर्ने भयो नि। ऊ ठ्याट त झनै दामी देखिन्थ्यो होला, तर बवाल देखिएछ क्या, बवाल मस्त छ क्या। यतातिर चाहिँ रोड पनि कुदाउन नि मस्त हुन्छ क्या। बा है लड्ने हो कि, लड्न चाहिँ डर लाग्छ फेरि। बा लडेदेखिको चाहिँ मस्त डर लाग्छ होइन, कस्तो डर लाग्छ कि खुद लडेदेखि चाहिँ, तर डराउनु चाहिँ भएन। यस्तोमा फेरि धेरै स्पिड हाकेर पनि काम छैन छन् चाहिँ, तर मस्तै भएको छ क्या, बबालै। दिनु न यो चाहिँ ठुलो पहिरो थियो क्या पहिला पहिला, खत्रै झर्थ्यो यो पुरा कोसी नै टालिदिएको थियो पहिला एकचोटि। कस्तो मस्त, यस्तोमा चाहिँ पौडी खेल्नु पर्ने हो क्या, बबाल हुन्थ्यो। अब चिसो होला फेरि पानी अहिलेको बेलामा, ए बहुत गाह्रो छ बाइक उँधो झार्न चाहिँ, उँधो चाहिँ बहुत डर लाग्छ मलाई बाइक झार्नलाई। यस्तो भुसभुस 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 हुन्छ, भुसभुसेले लडाइहालिदिइहाल्छ।
कस्तो छ त हाम्रो दुधकोसी भनिदिनु होला गाइज। हाम्रो दुधकोसी चाहिँ हो, हामीले सानैदेखि खेल्ने कोसी भनौँ न। दाउराहरू यो चाहिँ अस्तिको उसले कोसीले ल्याएको जस्तो छ क्या दाउराहरू चाहिँ। हामी त होइन पहिला पहिला माछा मार्न यतै आउँथ्यो क्या, माछा मार्दै मार्दै अब ट्यु भन्ने त थाहा पाइहाल्नुहुन्छ होला, ट्युमा खेल्दै खेल्दै सरर आयो। कति सानो छ हेर्नु न कोसी त अहिले, यसो दुईचोटि छप्ल्याङ हान्यो भने पारी पुगिन्छ जस्तो खालको देखिन्छ क्या। अब त्यो भने जस्तो गर्न चाहिँ सकिँदैन, तर पनि हेर्दाखेरि त्यस्तो देखिने क्या। आम्बो आम्बो ओइ झन्डै लड्यो, आइया आँखामै लाग्यो नि। ठाउँ चाहिँ यता अब त्यस्तै भिड, त्यस्तै road, one miss game finish भने जस्तै हो यहाँ चाहिँ। नो लाइफ मोर, एकैचोटि कोसी हो। बवाल छ बवाल। अझै पर परबाट झन् खतरा देखिन्छ तल भिरहरू, यो त सामान्य हो। ए त्यो बाटो त्यस्तै बाटो हिँडिरह्यो भने चाहिँ डर लाग्दैन, नत्र चाहिँ बहुत ओभर डर लाग्छ है हाइटबाट चाहिँ। सब चिजबाट उ गर्न सकिन्छ, हाइट यस्तो माथिबाट चाहिँ बहुत डर लाग्छ मलाई। माने भन्ज्याङ त चिन्नु होला, अब फुटबलले पनि प्रख्यात छ यो ठाउँ चाहिँ, माने भन्ज्याङ गाउँपालिका चाहिँ मेन गरी हाम्रो यता माने भन्ज्याङमै। यो चाहिँ हाम्रो खाचापु है त, खाचापु हाम्रो है। यहाँको दाइहरू पनि टन्नै चिनजान छ, अब गाउँ त हो चिनजान भइहाल्छ। मलाई पहिला पहिला ओभर डर लाग्ने ठाउँ चाहिँ यही थियो क्या, यो भयो। अनि एउटा अहिले म देखाउँछु तपाईँहरूलाई पर उँधो झर्ने ठाउँमा छ। यहाँ चाहिँ पहिला एकदमै खतम थियो क्या, खतम भन्दा पनि धेरै ढुङ्गै ढुङ्गा, चलाउनै गाह्रो हुने, बहुत डर लाग्थ्यो। अहिले चाहिँ अलिक खासै, तर यो त्यत्तिको धेरै राम्रो भएछ बाटो चाहिँ अहिले धेरै राम्रो हो यत्तिको चाहिँ। ओइ मासला झन्डै ठोकिएन, ह्यात्त गर्छ घरिघरि त मुटुले ठाउँ छोड्नु खोज्छ हौ। योतिर हिँड्दा चाहिँ होइन, पहिला उता घरबाट यता जोइरामतिर आउँदा चाहिँ अब खासै अब ब्रेक खेलाउन नजान्ने अनि डर लाग्ने क्या लास्टै उँधोमा, अनि ब्रेक खेलाउनु ओर्नु नजानेर चाहिँ लास्टै तातिएर एनएसको चाहिँ त्यो भन्छ नि के अरे डिस्टै छिटै तातिने क्या, ब्रेकहरू चाहिँ तातिने अनि ब्रेकै नलाग्ने क्या। अनि पानी हुन्थ्यो, पानीमा छ्याप छ्याप पानी छेप्दै कुदाउँदै छेप्दै कुदाउँदै बिसाउँदै कुदाउँदै गर्नु पर्थ्यो क्या यो बाटो चाहिँ। धेरै एक्सपिरियन्स गरियो। अब त्यस्तै अब दिन आएपछि गर्नुपर्ने नै रहेछ, त्यही नै हो। यो आइरहेको छु अनि यस्तो अफरोडमा दायाँ हेऱ्यो भने फेरि गइएला, कोसी कोसी पुग्यो भने त खत्तमै भइगयो त, लाइफ ड्यामेज भन्छ त, त्यस्तै भइदिएला फेरि, लाइफ ड्यामेज लाइफ। हाम्रो अङ्कित दाईहरूको घर नि यतै हो, सायद घरमै छ होला छन् त, तर के गर्नु अब यतिखेर हुन त घरमै हुन्छ नि, अब गाउँतिरै छ भने चाहिँ घरमै हुन्छ। यो चाहिँ अगाडि देखिरहनु भएको चाहिँ हाम्रो खचापुको स्कुल हो है त। अहिले चाहिँ म यहाँ बिसाइसकेँ मासतिर। यो चाहिँ हाम्रो खचापु गाउँ हो। यहाँ चाहिँ पुरै हाम्रो अम्बुले दाजुभाइ, अम्बुले राईको बस्ती हो यो चाहिँ। टक्क यहाँको धेरै मान्छेहरू चाहिँ जस लाउरे छन् भनौँ न यो एरियाको, माने भन्ज्याङ एरियामा धेरै जस्तो लाउरेहरू नै, कोही सिङ्गापुर, ब्रिटिस यस्तो यस्तो लाउरेहरू मात्रै छ, राई बस्ती मात्रै छ धेरै चाहिँ मगरहरू। त्यो पारी चाहिँ बोजे वडाहरू भन्छ, खोटाङ हो पारी चाहिँ, यता चाहिँ ओखलढुङ्गा। तल कोसी देख्नु भएको छ, दुध कोसी, तल जानुपर्छ अब कोसी खेल्नु पऱ्यो भने चाहिँ यहाँको दाइहरू, यहाँको मान्छे चाहिँ तल जानुपर्छ, यही नै हो। टक्क बाइक चाहिँ यस्तो छ, बाइक लुक्स इस यस्तो भएको छ बाइक, यही नै हो। यो पनि गइसक्यो। बाइकको रिभ्यू चाहिँ म तपाईँहरूलाई देखाउँछु। पछाडि सामान यसरी बाँधेको छ, यो चाहिँ मेरो, यो चाहिँ अलिकति चाहिँ मैले उतैबाट ल्याएको, तर अनि काकाकोबाट अलिकति थपेर भरिएर आएको छ। सामान चाहिँ के छ थाहा छैन भित्र। बाइक चाहिँ यो हालत यस्तो छ, यी लेगार्ड नि छैन, लेगार्ड नि भाँचियो, त्यही भएर हालेकै छुइनँ। बाबाले नै हो। ल देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तै नै हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। म चाहिँ घर लगभग अब 20 मिनटमा पुगिहाल्छु। अब उकालो चढियो, यहाँसम्म उकालो थियो, अब यहाँबाट चाहिँ उँधो झर्नुपर्ने हुन्छ क्या, फेरि उँधो झर्नुपर्ने हुन्छ। अनि उँधो झरेपछि ठ्याक्क अब तलबाट फेरि पुगिहालिन्छ एकैछिनमा, त्यस्तो केही गाह्रो छैन। अब चाहिँ बिसाइ पनि सकेँ, अब जान्छु म चाहिँ। पानी हल्का तिर्खा लागेको थियो, काठमाडौँदेखि ल्याएको पानी नै रहेछ क्या, अनि त्यही खाएँ। अब जाने हो। यस्तो हेर्दाखेरि चाहिँ तल कोसीमा होइन यस्तो पौडी खेल्नु मन लागेको छ, तर लास्टै चिसो छ नि त। अब खेल्न चाहिँ जान्छु, चिसो भए पनि हल्का त खेल्नु परेको, देख्न सक्नु त्यही नै हो। अब भ्लगहरू आइ नै रहन्छ, हेर्दै जानु होला अफरोडिङ भ्लगहरू, कोसी खेलेको भ्लग। अब मान्छेहरू होइन गाउँघरमा, अब गाउँघरमा बस्न कस्तो गर्छ, म चाहिँ तर गाउँले लाइफ नै खतरा लाग्छ क्या। जे हुन्छ गाउँमा हुन्छ नि त, सहरतिर बसेपछि गाउँमा भएको, अब गाउँमा जस्तो वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर भन्ने हुँदैन नि त। काठमाडौँमा त अब एउटा रुमको यहीँ पनि यहीँ पनि चिनिँदैन नि त, नबोलेसम्म त्यो मान्छे नबोलेसम्म चिन्नलाई गाह्रो हुन्छ। त्यही भएर गाउँ ठिक छ क्या, जे गरे नि होइन, सुख दुःख जे जस्तो भए नि हुन्छ क्या। अब तलतिरकोलाई पऱ्यो मास्तिरकोले, मास्तिरकोलाई पऱ्यो तलतिरकोले हेर्ने, त्यही भयो। अब केही अब कार्य भोजसोज भयो भने नि रमाइलो पनि हुने होइन, दुःख त हुन्छ, अब गाउँमा दुःख गर्नुपर्छ, गाउँमै मात्र बसेर पनि हुँदैन, त्यो त थाहा छ। तर पनि गाउँमा भनेको गाउँ हो, गाउँ भनेको गाउँै हो क्या, गाउँमै हुर्किएपछि गाउँ चाहिँ मस्त लाग्ने रहेछ। अब सहर नि ठिकै छ, ठिक त, तर अब पैसा हुन्जेल चाहिँ सहर ठिक हो, नभएपछि चाहिँ त्यस्तै हो गाइज। ओहो हो आहा, म नि अब ठ्याक्क 10 दिन चाहिँ मस्त रमाइलो गरेर जान्छु भन्ने सोच छ। के हुन्छ हेरौँ, भिडियोहरू बनाएर लान्छु, टन्नै भिडियो बनाउनु पर्ने छ। भ्लगहरू चाहिँ गर्छु, के कस्तो हुन्छ माया देखाइदिनु होला, माया दिनु होला हामीलाई पनि। ओइ बाटो चाहिँ अब अप्ठ्यारो अप्ठ्यारो आउँदैछ है त गाइज, बहुत गाह्रो छ हिँड्नलाई। अब चिप्लियो भने चिप्लिएको चिप्लिएकै हुन्छ नि फेरि, यस्तोमा चाहिँ बहुत डर लाग्ने ठाउँ छ। ट्र्याक्टर चाहिँ हिँडेको रहेछ, ट्र्याक्टर धेरै हिँडेन पनि हो, यो खोलेको सबै ट्र्याक्टरै ट्र्याक्टर हिँडेको छ बा। फेरि लडाउन पनि भएन, जोगाएर हिँड्नु पऱ्यो, लेगार्ड पनि छैन, क्र्यास गार्डहरू केही छैन। अब क्र्यास भइदियो भने त मेरो बाइक त, तर केही अब होइन, अब अलिकति त्यस्तो टन्नै गाँठ हुनु पऱ्यो क्या, त्यस्तो नडराउनलाई चाहिँ। बाइक केही भइहाल्यो भने गाँठो बनाइहाल्छु भन्ने खालको चाहिँ अलिकति दम हुनुपर्ने रहेछ। गाँठ दम त भइहाल्छ, गाँठ पैसा भनौँ न। तर आफूलाई चाहिँ माया लाग्छ, तर माया गर्नुपर्छ बाइकहरूको। हामीलाई ल पछाडि के टर्लिङ टर्लिङ गर्छ, झोप खुस्किएछ नि त, ए बाँधेको डोरी खुस्किनु भएछ त। जाँदा कुनैबाट राम्रो छ भनेर आएको त कुनैबाट फेरि यस्तो रहेछ। ओह कस्तो उफार दिन्छ भने नि गाइज फेरि ल चिप्लिन नि खोज्छ फेरि। गर्मी भइसक्यो आफूलाई चाहिँ, गर्मीले मार्ला जस्तो भइसक्यो। ल ल ल कटायो है त एउटा। अब मेन चाहिँ तलतिर आउँदैछ अर्को। ओ अहिले त रोड त फिलिली बनाएर रहेछ नि त। मेन अप्ठ्यारो भन्ने ठाउँ चाहिँ सबभन्दा खतरा अप्ठ्यारो चाहिँ यहीँ थियो, तर यहाँ पनि यस्तो राम्रो बनाइसकेको रहेछ कि। यत्रो यत्रो ढुङ्गा थियो क्या बाफ्रे। त्यतिखेर त म यहाँनिर रुम्की हाँसुम भएको थियो, त्यस्तो भएको थियो क्या बा। पानी परेर त्यस्तै कम्ता गाह्रो भएको थियो त। अहिले त यस्तो राम्रो बनाइसकेको रहेछ नि, पुरै छोडिदिनुहोस्, पुरै नगरौँ। आहा हातै दुखायो गाँठै ग्लोभ्सले त। अलिकति माथि चढ्नुपर्छ। बबाल बबाल देख्न सक्नुहुन्छ पुल, ए पुल रे कोसी।
कोसीको तिरैतिर जानुको मजै छुट्टै छ नि, बबाल यस्तो सफा कोसी, हिउँ बगेर आएको, हिउँबाट बगेर आएको माथिदेखि। ओइ ल गाउँ आइपुग्नु लाग्यो है त, जोस जोस अझै बढे बढे छ, बबाल देखिरहेको भइरहेको छ। ओ ओ यो चाहिँ हाम्रो ठ्याक्क एउटा मात्रै घर छ क्या, फेरि यहाँ चाहिँ लाफै भन्छ, के भन्छ अरे, मुसे ओडार, मुसे ओडार माथिबाट गइदिउँ। कोही हुनुहुन्न रहेछ यो घरमा चाहिँ, सबै अब जागिरे होला बाहिर बाहिर त। अब माथि छ गाउँ चाहिँ, तर यहाँ चाहिँ गोठसोठ अब बेसी नै बस्ने भएकोले, जग्गाहरू यतै भएकोले यता पनि बस्नुहुन्छ। बाटो चाहिँ खत्रै छ यता चाहिँ, राम्रो छ भनौँ न परसम्म। यो यो बुढो अङ्कल चाहिँ दाउरा बटुल्दै हुनुहुँदो रहेछ कोसी छेउमा। अब यता चाहिँ कालो माटो हुन्छ है फेरि, ऊ चिप्लो चिप्लो हुन्छ, चिप्लो कालो माटो हेर्नु सक्नुहुन्छ, कालै कालो माटै कालो क्या, कार्की बेसी कालो माटो भएर कार्की बेसी राखेको हो कि नाम देख्नुहुन्छ। गोठहरू यसरी राखेको हुन्छ। यो चाहिँ हाम्रो मिल हो, मिल घट्ट भन्छ, घट्ट। पहिला पहिला यतै ल्याउँथ्यो मकै सकै पिसाउनु पऱ्यो भने पानी घट्ट क्या, पानीबाट चल्ने घट्ट हो यो चाहिँ, तपाईँहरूलाई थाहा छँदैछ। अहिले पो मिल आयो, के आयो, मेसिनहरू टन्न आउनु थाल्यो। पहिला त घट्ट सट्टबाट चलाउने गर्थ्यो नि त। मेरो सामान पो घर नपुग्ने हो कि जस्तो लागेको थियो, छरबस्ट बाटोभरि छरपट्टै हुने हो कि है त। मेरो दोस्तको घर हो यो। नमस्कार,
नमस्कार, भाग्यमानी हुनु।
चिन्नु भएन क्या हो, हेर्नुभयो त।
झन्डै चिनिनँ नि, हेराइ।
ल मासले पनि
चप्पल पो ल्याएर आउनुभयो कि क्या हो बोरामा?
हजुर, यो जयराममा काकाले पठाइदिनु भएको के थियो अरे अस्ति लगेको नि। सन्चै हुनुहुन्छ
हजुर, सन्चै।
अङ्कल चाहिँ?
कोसीतिर
माछा मार्नु है क्या हो?
माछा मार्नु नै होला।
ए खाना खानुभयो?
अब फेरि खाना खाने बेला पो भइसक्यो नानी।
हो र, ल ठिक छ।
घरि नै खाएको छुइनँ।
ए
कहाँ हुनुहुन्छ अहिले?
काठमाडौँमै छु आन्टी।
ए हो।
ल ल गएँ आन्टी। यो चाहिँ हाम्रो भनौँ न होला तपाईँहरूले। आइए यो खोलामा चाहिँ म साह्रो डर लाग्थ्यो अस्ति अस्ति, ओइमा चिप्लेर झन्डै लडेको छु, त्यही भएर खाल्टामा परेर हेर्नु सक्नुहुन्छ। ओहो ओहो झन्डै अस्ति नै यो चाहिँ भत्काइसकेको छ। अब चाहिँ लगभग हाम्रो गाउँ चाहिँ हाम्रो गाउँ चाहिँ कस्तो छ भने तिनवटा क्या, तिनवटा भागमा चाहिँ छुट्टिएको छ क्या भनौँ न। छुट्टिएको भन्दा नि त्यस्तै प्रकृतिले नै त्यस्तै बनाइदिएको क्या। लामा हिलै हिलो लाग्यो भाइ, जुत्ता त कालो भयो त। म तपाईँहरूलाई सम्झाउँछु है त, बुझाउँछु यहाँ पछि पुगेर कस्तो भन्नाले अब हाम्रो गाउँ चाहिँ के छ भने बिचमा चाहिँ, अब मेरो घर पनि बिचैमा हो हुन चाहिँ, तर बिचमा एउटा गाउँ, अनि अलि टाढो आएपछि अर्को गाउँ, अनि उतापट्टि खोलाले छुट्याएको छ क्या फेरि अर्को गाउँ। अनि त्यो चाहिँ हाम्रो अर्को ओब्लु भन्छ, हाम्रो ओब्लु हो यो चाहिँ, हाम्रै गाउँ हो, एउटै हो गाउँ चाहिँ। तर अब गाउँमा पनि भित्र टोल भन्छ नि, टोल अब काठमाडौँमा नि अनेक ठाउँमा आफ्नो आफ्नो गाउँमा हुन्छ नि त। यो चाहिँ हाम्रो ओब्लु हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा, अब अर्को उतापट्टि छ, बिच भागमा चाहिँ गाउँ छ, सम्म छ त्यहाँ चाहिँ, त्यहाँ पनि छ। अनि त्यसपछि उता खोलादेखि पारी जानुपर्छ, पारी पनि अलिक भिर भिर टाइपकै छ, तर तिनवटा घर उसले छुट्टिएको छ क्या, तिनवटा खण्डले, तिन खण्डले। ओइ तर हाम्रो गाउँ चाहिँ यही हो है त।
यहाँदेखि सुरु भयो हाम्रो गाउँ। यो पारी देखिरहनु भएको त्यही हो मेरो गाउँ चाहिँ। पहिरो, ठुलो पहिरो भन्छ हामीलाई, सानो पहिरो कति छ, यस्तो ठुलो छ, त्यही भएर ठुलो हो यो। ओ हामी अब पौडी खेल्ने ओर्ने कोसी ए ठाउँ चाहिँ यिनीहरू नै हो। यता आयो खेल्यो, अर्को उता माथि छ, माथिपट्टि पनि छ हामी खेल्ने ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ। अब म हाम्रो गाउँ चाहिँ हो, अब पारीबाट अलिकति उता निस्किनुपर्छ, छेउमै छ मेरो घर चाहिँ, छेउमै आइहाल्छ, चट्ट लगाएर देख्न सक्नुहुन्छ। ओ पारी मान्छेहरू काम गर्ने गरिरहनु भएको छ। तल के झुन्डाएछ त हाम्रो गाउँ पुलमा। हाम्रो पुल चाहिँ यही हो है त, हाम्रो घोपटारको पुल। मेरो गाउँ चाहिँ घोपटार हो, पुल यही हो। यतातिर पनि बस्नुहुन्छ मान्छेहरू। ल है ल है, हाम्रो माहरू सबै यहीँ हुनुहुँदो रहेछ। बाफ्रे बा। हजुर ठिक छ ठिक छ। नमस्कार नमस्कार नमस्कार। ओहो चेस खेलाइ छ त पुरा। दादा के छ मा?